हेलो डियर स्टुडेन्ट, आज हामी यो भिडियोमा सोलर इक्लिप्सको बारेमा जान्नेछौँ, जसलाई सूर्यग्रहण पनि भनिन्छ। अनि यो इक्लिप्स भनेको के हो हैन? इक्लिप्स भनेको सबभन्दा पहिला इक्लिप्स के हो? इक्लिप्स भनेको एउटा सेलेस्टियल इभेन्ट हो हैन, जसमा के हुन्छ भने एउटा हेभेनली बडीले गर्दा अर्को हेभेनली बडीमा अब स्याडोहरू बन्छन्, छायाहरू बन्छन्। त यस प्रवृत्तिलाई हामी हैन अब इक्लिप्स भनेर चिन्न सक्छौँ। यानि कि छाया बन्ने, एउटा हेभेनली बडीले गर्दा अर्को हेभेनली बडीमा स्याडो क्रिएट हुने, स्याडो स्ट्रक्चर देखिने, त्यसलाई हामी इक्लिप्स भनेर चिन्छौँ। र इक्लिप्स दुई प्रकारको हुन्छ, एउटा सोलर इक्लिप्स र एउटा ल्युनर इक्लिप्स। सोलर इक्लिप्स सूर्यग्रहण, ल्युनर इक्लिप्स भनेको चन्द्रग्रहण। यो हामी पछि पढ्छौँ, पहिला हामी यसको बारेमा जानकारी हैन लिन्छौँ। त्यसपछि अब यो जुन सूर्यग्रहण छ, यो कुन अवस्थामा अथवा कब यो सूर्यग्रहण लाग्ने गर्छ भने आसान भाषामा बुझ्ने हो भने यो इक्लिप्स यानि कि जुन इक्लिप्समा, जुन ग्रहणमा चन्द्रमा सूर्य र पृथ्वीको बीचमा आउँछ, त्यो ग्रहणलाई हामी सूर्यग्रहण भन्छौँ। यानि कि चन्द्रमा सूर्य र पृथ्वीको बीचमा आउने अनि यो चन्द्रमाले गर्दा पृथ्वीमा छाया बन्ने, यानि कि पृथ्वीबाट केही अंश, केही भागहरू सूर्यको नदेखिने, यानि कि बीचमा यो चन्द्रमाले आएर त्यसलाई छेक्ने, यानि कि यो मुनले गर्दा पृथ्वीबाट केही पार्टहरू, केही हिस्साहरू हैन अब देखिन्न भने यस्तो कन्डिसनलाई हामी सोलर इक्लिप्स भनेर बुझ्ने गर्छौँ। र यो सोलर इक्लिप्समा यही थाहा हुन पर्यो कि सन र पृथ्वीको बीचमा हाम्रो अब मुन आउने गर्छ। मुन बीचमा आयो त यसलाई हामीले के भन्ने हो? सोलर इक्लिप्स, ठिक छ। अनि यो सोलर इक्लिप्स भनेको तीन प्रकारको हुन्छ। एउटा टाइप्स हो यसको हैन, टाइप्समा यदि हामी हेर्छौँ भने यो तीन प्रकारको हुन्छन्। एउटा हो partial solar eclipse, annular solar eclipse र एउटा हो टोटल सोलर इक्लिप्स। अब यी तीन प्रकारका हैन अब इक्लिप्सहरू अब हामी यसको बारेमा बुझ्न सक्छौँ कि पार्सियल सोलर इक्लिप्स के हो, एनुलर सोलर इक्लिप्स के हो, टोटल अब सोलर इक्लिप्स के हो। सबभन्दा पहिला बुझौँ, जस्तै यो अर्थ भनेको सूर्यलाई चक्कर लगाउँछ, वरिपरि घुम्छ, अनि यो चन्द्रमा यानि कि मुनले पनि अब पृथ्वीलाई चारैतिर चक्कर लगाउँछ। त के हुन्छ भने जस्तै यो मुन एकैचोटि त यहाँ आउँदैन होला, यो बिस्तारै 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 आउँछ, अनि यो पनि हिँड्दा हिँड्दा अब यहाँ पुग्छ, अनि तिनटैको एउटा हैन, तिनटै एउटा पोजिसनमा आउँछन् एक आपसको हैन सामुन्ने सामुन्ने, जसले गर्दा अब सोलर इक्लिप्स अथवा एउटा स्याडो बन्ने गर्छ। हामीले यहाँ बुझ्न के पर्यो भने जस्तै कि पार्सियल सोलर इक्लिप्स कसलाई भन्ने हो, त पार्सियल सोलर इक्लिप्स भनेको हामीले यसरी बुझौँ, जस्तै यो सूर्य हो, अब यसको यदि हैन केही हिस्सा मात्र देखिन्छ, यानि कि अरू सबै देखिन्न, छेकियो हैन, त यसलाई हामी के भन्ने? पार्सियल, यानि कि थोरै देखिरहेछ, त यसलाई हामीले पार्सियल भनेर चिन्न सक्छौँ यसरी हैन। यो थोरै देखिनेलाई हामी अब पार्सियल भनेर चिन्छौँ, यानि कि यो कन्डिसनलाई पार्सियल सोलर इक्लिप्स बुझौँ। त्यसपछि अब यदि यसले तपाईँको हैन छेक्यो तर भनेको किनार किनारमा यस्तो केही देखिन्छ हैन, यानि कि थोरै थोरै किनारा किनारमा पनि देखिन्छ हैन, त यसलाई हामी एनुलर भन्छौँ, यानि कि एउटा रिङ टाइपमा देखिन्छ, चारैतिर एउटा अब गोलो आकारमा देखिन्छ हैन सूर्य, यसको अरू छेकिन्छ र किनार किनारमा थोरै थोरै देखिन्छ, त्यसलाई हामी एनुलर सोलर इक्लिप्स भनेर बुझ्ने गर्छौँ। र त्यसपछि एउटा छ यहाँ टोटल सोलर इक्लिप्स, जब यो एकदम पुरै छेकिहाल्छ, यानि कि अलिकति पनि देखिन्न हैन, त यसलाई हामी टोटल सोलर इक्लिप्स भनेर बुझ्छौँ यसरी, यानि कि एकदमै पुरा यदि छेकियो भने हैन, अब यदि पुरै छेकियो भने त्यसलाई हामीले टोटल सोलर इक्लिप्स भनेर बुझ्ने हो। अब यी भइहाल्यो टाइप्स, यानि कि सोलर इक्लिप्स कति प्रकारको हुन्छ? तीन प्रकारको हुन्छ। त्यसपछि अब मुन यहाँ हुँदा केही छेकियो, यहाँ हुँदा केही छेकियो, अब यहाँ पुग्दा अब छेकियो तर किनार किनारमा मात्रै देखियो, अब कहीँ कुनै पोजिसनमा आएपछि एकदम पुरै छेकियो, अलिकति पनि देखिन्न। त यी तीनवटाको जुन एउटा कन्डिसन छ, यिनीहरूले तीनवटै टोटल, यो टोटल मिलाएर समय कति लाग्छ भने 2 घन्टादेखि लिएर 3 घन्टासम्म यिनीहरूको हैन टाइम हो, यिनीहरू रहन्छन्। यानि कि यहाँ पार्सियलदेखि लिएर टोटलसम्म यो टोटल समय कति लिन्छ यो सोलर इक्लिप्समा? 2 घन्टादेखि लिएर 3 घन्टासम्म। त्यसपछि यदि हामी खालि टोटल सोलर इक्लिप्सको कुरा गर्छौँ कि यानि कि यो पृथ्वी जब पुरा छेकिएको हुन्छ त यो कति समयसम्म रहन्छ भने यसलाई हामी बुझ्न सक्छौँ 7.5, यानि कि 7 मिनट, 7.5 मिनट भनेर बुझ्न सक्छौँ। यो यति रहन्छ टोटल सोलर इक्लिप्स। बाँकी यहाँदेखि यहाँसम्म मिलाएर 2 घन्टादेखि 3 घन्टाको बिचमा हैन यो सोलर इक्लिप्स हुने गर्छ। त्यसपछि यो कुन समयमा लाग्छ भने जस्तै सोलर इक्लिप्स कब हुन्छ त during new moon, during new moon phase, यानि कि औँसीको टाइममा। कब यो औँसीको टाइममा लाग्छ? औँसीको बेला यो सूर्यग्रहण लाग्ने गर्छ है। अनि त्यसपछि हाम्रो अर्को छ यहाँ इफेक्ट, यानि कि प्रभाव। जस्तै यो टाइममा सोलर इक्लिप्स लाग्दाखेरि हामीले जस्तै केही कुरामा ध्यान दिनुपर्छ। जस्तै सोलर इक्लिप्स लाग्दाखेरि हामीले बाहिर निस्कनु हुँदैन, यसले गर्दा I problem हुन सक्छ, I problems हुन सक्छन्, आँखा खराब पनि हुन सक्छ, मान्छे अन्धो पनि हुन सक्छ र केही समयको लागि पृथ्वीको टेम्परेचर डाउन पनि भइहाल्छ, टेम्परेचर डाउन भइहाल्छ अन the earth, पृथ्वीको सतहमा केही समयको लागि टेम्परेचर कम पनि भइहाल्छ। यो हाम्रो भयो सोलर इक्लिप्स। ले अब सोलर इक्लिप्सको कुरा गऱ्यौँ, अब हामी लुनर इक्लिप्सको कुरा गर्छौँ, जसलाई नेपालीमा चन्द्रग्रहण भनिन्छ। अब यो चन्द्रग्रहण कब लाग्छ, कुन कन्डिसनमा चन्द्रग्रहण लाग्ने गर्छ भने यो भयो सन, यो भयो अर्थ, यो भयो मुन। अब पृथ्वी फेरि हामी त्यही कुरा गरौँ कि पृथ्वी हाम्रो सूर्यको वरिपरि घुम्छ अनि मुन भनेको अब अर्थको वरिपरि घुम्छ। अब यसबाट हामी के क्लियर गरिरहेछौँ भने जस्तै सनबाट जुन लाइट जान्छ, अब पृथ्वी घुम्दा घुम्दा बिचमा आयो अनि यो पृथ्वी अब यो पनि घुम्दा घुम्दा ठ्याक्कै अब पृथ्वीको अगाडि आयो हैन। तो जुन सूर्यको लाइट यताबाट गइरहेछ, अब यो पृथ्वीले यसलाई छेक्दैछ, यानि कि यसको छाया अब पृथ्वीमा बन्दैछ, यानि कि अब यो चन्द्रमा यानि कि पृथ्वीले गर्दा छाया चन्द्रमा बन्दैछ अनि यो चन्द्रमा अब देखिन्न, यानि कि अब चन्द्रमा एकदमै ढाकियो, यानि कि सूर्यको लाइट त्यसमा जान सकेन, त्यसैले गर्दा अब यो ढाकिने गरिन्छ, यानि कि यहाँ छाया पर्छ। त यसलाई हामी यहाँ ग्रहण लाग्छ र यसलाई हामी चन्द्रग्रहण भन्छौँ, यानि कि चन्द्रग्रहण भनेर बुझिन्छ। यानि कि यो पनि एउटा एक्लिप्स हो, एउटा ग्रहण हो जसमा पृथ्वी बिचमा आउँछ अनि कसको बिचमा आउँछ? सन र मुनको बिचमा आउँछ, अर्थ सन र मुनको बिचमा आउँछ र यस्तो ग्रहणलाई हामी के भन्छौँ? लुनर इक्लिप्स अथवा चन्द्र ग्रहण भनेर बुझ्ने गर्छौँ। त यहाँ हामी हेर्न सक्छौँ यो सन हो, यो अर्थ हो अनि यो मुन हो अनि बिचमा को आयो? अर्थ। त यो ग्रहणलाई के भन्ने? लुनर इक्लिप्स अथवा चन्द्र ग्रहण भन्ने हो। र एउटा कुरा के छ भने जस्तै अघि जुन हामी कुरा गऱ्यौँ जस्तै हैन सोलर इक्लिप्स, त सोलर इक्लिप्स भनेको केही समयको लागि रहन्छ, यानि कि सर्ट समयको लागि सोलर इक्लिप्स रहन्छ र अलि हैन धेरै समय यानि कि अलि लङ टाइमसम्म यो लुनर इक्लिप्स रहन्छ। यानि कि यदि समय अनुसार कुरा गर्ने भने अब जुन सोलर इक्लिप्स हुन्छ त्यो सर्ट पिरियड अफ टाइमको हुन्छ र जुन लुनर इक्लिप्स हुन्छ त्यो अलि लङ टाइम पिरियड लिने गर्छ है। अब त्यसपछि यो अवस्थामा त हामी बुझिसक्यौँ कि लुनर इक्लिप्स हो हैन। अनि यो किन जस्तै अब जस्तै हामी के भन्छौँ जस्तै कि मानव टाइम धेरै किन लाग्छ, जस्तै यो यसलाई घुमिरहन्छ, यो यसलाई घुमिरहन्छ, त यो दुइटै सँगै केही दूरीसम्म केही समयसम्म तिनीहरू सँगै एक आपसको बराबर रहन्छन्, त्यही भएर यिनीहरूमा के हुन्छ भने अब धेरै समय लाग्ने हुन्छ। र अघि जुन मैले भनेको थिएँ सोलर इक्लिप्स चन्द्रमा यहाँ आउँछ, त चन्द्रमा आफ्नो एक्सिसमा रहेर यता घुमिन्छ अनि यो आफ्नो एक्सिसमा रहेर यता जान्छ, यानि कि अपोजिट डाइरेक्सनमा दुईटै मुभ गर्छन्। त यो घटना अलि चाँडै छुट्टिने गर्छ, यानि कि यो दुईटाको जुन एक आपसको सामान्य जुन एउटा घटना छ हुने, तिनीहरू चाँडै छुट्टिन्छन्। यो यतातिर निस्किहाल्छ, यो यतातिर आइहाल्छ। सोलर इक्लिप्समा यहाँ आउँदाखेरि, चन्द्रमा यहाँ आउँदाखेरि यो यता निस्किहाल्छ र यो यतातिर भागिहाल्छ। त यो सोलर इक्लिप्स अघिवाला कुरा जुन हो त्यो हाम्रो सर्ट टाइमको हुन्छ र यो लङ टाइमको हुन्छ। अब यो लुनर इक्लिप्स कति समयसम्म रहन्छ भने, कति टाइम यो सोलर अब यो लुनर इक्लिप्सले कति समय लिन्छ भने यो लगभग अब 3 देखि लिएर 5 घन्टासम्म यो अब लुनर इक्लिप्स रहने गर्छ। र त्यसपछि यो कब लाग्छ भने जब फुल मुन फेज हुन्छ, फुल मुन फेज यानि कि जसलाई हामी भन्छौँ हैन पूर्णिमा, के भन्छौँ? पूर्णिमा, यानि कि पूर्णिमाको बेला यो हैन लुनर इक्लिप्स हुने गर्छन्, यानि कि lunar eclipse occurs during the full moon phase, जसलाई हामी पूर्णिमा पनि भन्छौँ है। अब यसरी हामी डायग्रामबाट पनि क्लियरली बुझ्न सक्छौँ हैन, यानि कि यो सन भयो, यो अर्थ भयो र यो मुन भयो है। अब।